इङ्ग्लिस बोल्न सिकेला भन्ने क्या होइन। काम गर्ने ठाउँमा सब नेपाली दाइ छन् होइन, रफ वर्ड बाहेक अरू केही युज गर्दैन, रफ वर्ड बोल्न मात्रै सिक्यो।
अस्ट्रेलिया गर्नु होला। अब हामी चाहिँ डुङ्गा चढ्न जान लागेको। Hello guys, this is me Hikmat BC, welcome back to my another video. र आज म जाँदैछु छातावाला घर हेर्न। मसँग मेरो साथी नवीन आउँदैछन्, उनी चाहिँ उता काममा गएको छन्। सो हामी चाहिँ आज त्यहाँ टाउन हलमा भेटेर छातावाला घर सर्कुलर कीमा पर्छ। अनि मेरो जन्मेको दिन भएको कारणले गर्दा चाहिँ आज घरमा अलिअलि पैसा पठाइदिएको पनि छु। अनि मम्मी बुवासँग आज साँझ कुरा गर्छु। र इङ्ग्लिस डेटमा आजको हो भने नेपाली डेटमा भोलि हो मेरो जन्मदिन, चैतको 23 गते। र इङ्ग्लिस डेट भनेको आज अप्रिल 5 पर्न आयो। सो गाइज एकदम ठिक छ होइन। अपेरा हाउसतिर जान लागेको। अनि अहिले चाहिँ साँझको 5 बजिसकेको छ। उता चाहिँ मेरो साथीले वेट गरेर बसिरहेको छ मलाई। सो म चाहिँ रेडी भएर गइसकेँ। अब यो चाहिँ नछोड्नु पर्ने भइसक्यो, किनभने यहाँबाट चाहिँ भोइस क्याच हुन्छ अनि यो चाहिँ सेल्फी स्टिकबाट मेरो चाहिँ ब्लुटुथ मोबाइलसँग कनेक्ट छ। सो गाइज म मोबाइलबाट भिडियो बनाउँछु र मेरो प्यारो मोबाइल, मलाई सधैँ साथ दिने मोबाइल, त्यो मोबाइलको नाम हो Redmi 10 Pro। Video quality ठिकै छ जस्तो लागिरहेछ। सो गाइज अहिले चाहिँ म बाटोमा हो, बन्ठनके रेडी भइसकेको छ ज्यान होइन। अब ज्यान चाहिँ घुम्न गयो, आज बर्थडे। अनि आज चाहिँ दुवै पाखुरामा भ्याक्सिन पनि लगाइसकेको छ। त्यो भिडियो अलरेडी अपलोड भइसकेको छ। सो गाइज अब म चाहिँ अपेरा हाउस, जसलाई चाहिँ छाताको घर भन्छ, लाइक छाता घर, छाता घर यो मैले राखेको नाम हो छाता घर। गाइज मलाई त्यो छाता जस्तै लाग्छ क्या। त्यो हाम्रो गाउँघरतिर बर्खामा चाहिँ बिउ काट्ने भन्छ क्या, हाम्रोतिर पश्चिमतिर बिउ काट्ने भन्छ, बिउ निकाल्ने हो। त्यो बिउ निकाल्ने बेला चाहिँ पहिले, अहिले चाहिँ अर्कै छाता आयो होइन, त्यो प्लास्टिकवाला। पहिले चाहिँ के हुन्थ्यो भने त्यो सालको पातको के के त्यो ढाकको पातको बनाएर चाहिँ बनाएको हुन्थ्यो क्या। अनि चौधरी कल्चरमा यो प्राय देख्न पाइन्छ। सो अहिले पनि कहिले कता कसैको घरमा त्यो गोठतिर राखेको होला त्यस्तो खालको, लाइक म देखाउँछु, फिगर देखाउँछु, गुगलमा अलरेडी पाइन्छ। यहाँ छातावाला घर एट्याच गरेको छु जब म छातावाला घरमा पुग्नेछु। सो म चाहिँ यहाँ पेडिस्ट्रियनमा आइसकेँ। सो अहिले चाहिँ
Yeah. Please tell me that I can't, that I won't, that I fail, that I'll never make it out, yeah. Please tell me all the bad, never good, fill my head full of every single doubt, yeah. Please say any negative thoughts, I pop off when I hear people say I cannot. I get off to the thought of proving everyone wrong, I won't stop to the top, so you better back off and get lost. I'ma stay loud, stay proud, never running out, never heading south. I'll be spreading out, call it word of mouth, can't bring me down, I'll be getting loud. You can have your doubts, not what I'm about, have your cloud, it be raining now, I keep making sound, go another round, I'm legend bound, can't stop me now.
You don't wanna fuck with me. A slow burn like a disease. Just tell me that I can and I'll show you things that you couldn't believe. Just tell me that I can. Just tell me that I can. Just tell me that I can. Just tell me that I can.
Just tell me that I can. Please say anything negative, cause I just want to hear it out your mouth, yeah. Give me fuel, it's a tool that I use to go ahead and run my mouth, yeah. I take shots, I take loss, I make shots, I miss lots. That's how you get big boss, you get yachts, you swing lots and pop off a big shot. I ain't done chasing, got big dreams, bigger things, impatient. Who's at the top think they need replacement? Who's at the top think I'm gonna erase them? Face it, I don't give up quick, I don't give up, I won't give up this, cause I know that I want it, know that I'm on it, I'll make it, I promise.
You don't wanna fuck with me. A slow burn like a disease. Just tell
मसँग एक्सपिरियन्स छैन, एक्सपिरियन्स नभएको कुरा म डेलिभर गर्दैन। सो त्यो कुरालाई म आज डेलिभर गर्नको लागि मेरो साथी नवीन छन्। नवीनको आइफोनको क्यामेरा फुटी पनि सकेको छ। नेक्स्ट किनौँ नि यार, के छ राजा? ल सजिलो कसरी किन्न पर्छ है?
म राजाले होइन पुरा भ्लगमा हालिदिएर मलाई होइन, राजा पुरै ह्यान्डसम भएर आएछन्, म चाहिँ काम हान्ने भनेको यता होइन। आइफोन किन्न जस्ट इजी छ क्या ब्रो होइन,
सामान यो जाऊँ न त, अनि यसो पानी साफ गरौँ। डलर कसैले दिन्छ? $500
दिँदैन नि। आइफोन किन्न एकदम सजिलो छ ब्रो होइन। आइफोन किन्नलाई के गर्नु पऱ्यो भने अब हिँड्दै कुरा गरौँ न होइन। ल जस्ट नेपालबाट आयो होइन,
यता एन्टी लाइट पर्छ क्या, एन्टी लाइट पर्ने भयो, त्यो भएर म रोक्यो।
आइफोन किन्नलाई चाहिँ सबसे इम्पोर्टेन्ट कुरा भनेको चाहिँ लाइट आयो क्या।
यता क्यामेरामा हेरेर नवीन।
सबसे इम्पोर्टेन्ट कुरा भनेको चाहिँ त्यो ब्याङ्क एकाउन्ट खोल्न पर्छ क्या। ब्याङ्क एकाउन्ट नम्बर लग्यो होइन, आफ्नो पासपोर्ट लग्यो नेपालको, अनि भिजा लग्यो। ब्याङ्क एकाउन्टबाट ब्याङ्क खोल्दाखेरि एउटा पेपर दिएको हुन्छ, त्यो लगेर गयो होइन। भोडाफोन हो कि के भन्ने हुन्छ, मलाई राम्रोसँग प्रोनाउन्सिएसन गर्न आउँदैन त्यसको होइन, अहिलेसम्म कमायो क्या मेरो होइन।
अहिले कमायो कि मेरो होइन?
भोडाफोन भन्नेमा गयो, अनि त्यहाँ गएपछि I want to buy iPhone in plan भन्यो होइन। अनि त्यसपछि सब त्यहीँ सिकाइदिन्छ। इजी इजी मन्थली तिर्छ, मन्थली काट्छ।
प्लान भनेको चाहिँ त्यो मन्थली तिर्ने होइन?
अनि त्यसपछि सिम पनि सँगै लिने।
अनि कति पर्छ? कति पर्छ
मन्थली लाइक मेरो चाहिँ कति काट्छ भने चाहिँ 134 हो कि कति काट्छ सिमको र उसको गरेर।
मन्थली होइन? अनि त्यो कति मन्थमा चुक्ता हुन्छ?
2
2 इयर्समा चुक्ता हुन्छ होइन?
इयर्स हो कि मेरो लाइक 20 मन्थ छ,
भनेपछि 2000 पर्छ होइन आइफोनलाई?
20 मन्थ छ, 2000 पर्छ। तर अनि उसको सिमको पनि काट्छ नि त त्यहाँबाट, त्यही भएर अलि 130 तिर्नुपर्ने।
अनि सिममा त्यो ब्यालेन्स आफै हुन्छ, टपअप लाइक टपअप जस्तै
अटोमेटिक टपअप भन्दा नि सिममा कस्तो हुन्छ भनेपछि प्लान लिन मिल्छ क्या, एउटा इन्टरनेसनल कल भन्ने हुन्छ होइन। अरू युरोपियन कन्ट्रीहरूमा चाहिँ 1000 मिनट फ्री हुन्छ है। अनि त्यस अर्को चाहिँ प्लान बी भन्ने लान मिल्छ इन्टरनेसनल कल नेपालमा गर्नलाई। त्यसको लागि चाहिँ एकचोटि महिनामा एकचोटि 100 मिनट फ्री दिन्छ क्या। अनि अरू अस्ट्रेलियाभित्र त फोन म्यासेज जति गरे पनि फ्री हो
यो प्लान बी चाहिँ उसको लागि राम्रो रहेछ। जस्तै चाहिँ एकदम नेपालको एकदम पहाडी भेगमा इन्टरनेट सर्भिस नहुनेको लागि प्लान बी चाहिँ बेस्ट रहेछ।
नेपालको लागि। त्यस्तो मैले लगेको छु होइन, मेरो पहाडमा म फङ्सन कहिले कसै इमर्जेन्सी पनि पर्छ क्या, लाइक अनलाइनै हुँदैन नि त नेपालको मान्छे यता जस्तो।
हो हुँदैन नि त।
अनि झ्याम्म कल गर्नु पऱ्यो भने चाहिँ राम्रो हुन्छ। त्यसको लागि चाहिँ अलिकति पैसा बढी काट्छ फेरि सिमको मन्थली प्याकेज हुन्छ, त्यही
ए अनि गाइस थाहा छ कि छैन? अनि यहाँ चाहिँ एकचोटि सिम किनिसकेपछि यहाँ डाटा किन्ने हो, यहाँ कुनै रिचार्ज किन्ने होइन, डाटा किन्ने हो। मन्थली डाटा किन्ने चाहिँ त्यहाँबाट फ्री कल पनि हुन्छ होइन त नवीन?
अटोमेटिक आउँछ त्यो डाटा, किनिराख्नु पर्दैन।
अटोमेटिक नै हुन्छ, किनिराख्नु पर्दैन। त्यहाँबाट भिडियो हेर, जे चलाऊ, फेसबुक चलाऊ।
बस्ने भनेको दुईजना एउटा रुममा बसेको होइन, त्यसको उसले लगेको अपार्टमेन्टको एउटा रुममा होइन। अनि $1000 चाहिँ ऊ लग्दैछ, बोन्ड लग्दैछ।
ल हेर,
अनि पर पर्सन 165 पर विक क्या, उसले एउटै
पर पर्सन।
कस्तो महँगो यहाँ भनेको कस्तो नेपालीले नेपालीलाई ठग्ने हो क्या।
चोरहरू छ क्या, चोरहरू छ।
अनि लाइक हुन्छ नि त्यो कामसाम पनि पैसा कन्ट्र्याक्टरहरूले चाहिँ पैसा खान्छ क्या ठगेर मिलाइदियो भने।
त्यो गरिरहेको हुन्छ, धेरैले गरिरहेको हुन्छ।
तर अब सुरु सुरुमा त गर्नै पर्छ, आएपछि काम भेटाइन्न होइन। कन्ट्र्याक्टरकै थ्रु गयो गऱ्यो अनि
जस्तो यस्तो क्या, मैले अस्ति के पाएँ भन्दाखेरि होइन, एउटा दुईवटा भाइहरूलाई मैले काम चाहिँ त्यहाँ मैले काम गर्ने ठाउँमा लगेँ होइन। एक दिन काम गरेँ, एक एक दिन काम गरेँ, पछि चाहिँ दाइ यो भाँडा धुने काम सकिँदैन, गर्दैनौँ भनेर छोडिदिएँ क्या। अब मैले सुरुमा आउँदा के गरेँ नवीन, भाँडा धोएको हो कि होइन?
त्यही हो आफै प्रमोसन।
होइन,
मैले नि फर्स्ट कामै त्यही हो क्या मैले गरेको चाहिँ,
फर्स्ट काम जिरोबाट सुरु हुन्छ। यहाँ कोही डाइरेक्ट इन्सपेक्टर हुनेवाला छैन, हलदार पनि हुनेवाला छैन।
लाइक पिल्ला हुन्छ होइन, भेट्यो भने बाद।
अहिले त बल्ल हलदार भयो, यहाँ चाहिँ जवानबाट सुरु गरे हो काम यहाँ होइन?
अनि लाइक त्यही त हो नि, काम त त्यही हाना बस्छ सुरु गरेर के भन्नु।
त्यो जेरोबाट सुरु हुन्छ गाइज। सबै कुरा एक्सेप्ट गर्नुपर्छ होइन, सबै कुरा एक्सेप्ट गर्नुपर्छ, बिस्तारै इजी हुन्छ लाइफ होइन। सबैसँग इमोसनली पनि टच भइन्छ होइन। अनि त्यसपछि सबै कुराहरू कामहरूको बारेमा आइडिया आउँदै गर्छ।
दोस्तलाई घुम्न जाऊँ भने होइन, म त कहाँ लिन लाँदैन, भ्लग लिए बनाउनु लाएर रहेछ नि तिम्रो भ्लगको हुन्छ नि, म लाइक बेस्ट कन्टेन्ट भइदिन्छु, चिन्ता नगर होइन। बोल्ने कुरामा चिन्ता छैन मलाई होइन, जति नै बोलिदिन्छु। ओपेरा आउँछ आयो भने म एउटा कुरा के भन्दा नि, एउटा नेपालबाट साथीको मेरो मसँग बस्ने साथीको साथी आएर चाहिँ केटी साथी, अनि उसले अस्ति काम मिलाइदेऊ न भन्यो होइन। अनि हाम्रोमा फ्रन्टमा एउटा मान्छे चाहिएको थियो क्या, यता जान मिल्छ कि मिल्दैन है मलाई।
यताबाट जाउँ न, पछि माथि लास्टमा टपमा जाने गइरहेछ खै
अनि यहीँ रहेछ, अस्ति बन्द थियो क्या हाम्रोमा होइन।
यो।
अनि फ्रन्टमा एउटा केटी चाहिरहेको थियो, अनि सँगसँग कुरा गरेर लगिदियो होइन, त्यो साथीले लग्यो। अब म त्यो साथी त्यो केटी गयो क्या। अनि के भन्छ होइन, लाइक हुन्छ नि, अनि त्यो काम गर्दिनँ झ्याउ लाग्यो भन्यो होइन। म सोधेँ क्या अरू के काम गर्न सक्छौ त भने होइन, हाउसकिपिङ गर्न सक्दिनँ अरे ढाड दुख्छ अरे, क्लिनिङ गर्न सक्दिनँ ढाड दुख्छ अरे। अब त्यो केटीले के गर्न सक्छ त?
के गर्ने, के गर्ने? यही अपेरा हाउसमा आउने, भिडियो बनाउने, टिकटक बनाउने, लाइभ बस्ने।
त्यस्तो चाहिँ होइन है।
Let's go. Yo. I'm like an addict, do I gotta have it. I ain't even playing, got a really bad habit. If it moves, gotta grab it, fuse like a magnet.
ल फेरि हामी चाहिँ भ्लगमा सुरु भयौँ होइन।
हाम्रो दोस्तले चाहिँ भ्लग चाहिँ गरे होइन, फेरि भिडियो चाहिँ स्टार्ट गर्न बिर्सेछन्, केही छैन, फेरि स्टार्ट भएको छ, मतलब भएन होइन।
फेरि भएको हामी त्यसलाई फेरि भन्छ नि, हामी किस्ती भन्ने है, त्यसलाई किस्ती भन्ने। अब हामी किस्ती चढ्न जान लागेको होइन। अनि यो छातावाला घर हामी आयौँ, अब माथितिर जान छ, माथि गएर हामी नवीन र म फेरि किस्ती चढ्नेवाला छौँ।
ए
गाइज अस्ट्रेलिया आऊ के, गाइज अस्ट्रेलिया आऊ, भाँडा धुनुपर्छ भन्।
अस्ट्रेलिया हो होइन, ठिक छ, रमाइलो छ।
गाइज पछि पछि राम्रो हुन्छ होइन, सुरुमा अलिअलि गाह्रो फिल हुन्छ, इन्जोय गर भन्छु क्या म काम त्यही भएर।
लाइक सुरु सुरुमा चाहिँ गाह्रो नै हुन्छ, अनेस्टली भन्नुपर्दा चाहिँ सकेसम्म धेरै ऋण लाएर चाहिँ नआउँदा नि हुन्छ।
ऋण चाहिँ धेरै नलिनु, सही हो।
लाइक हुन्छ नि आफ्नै घरमा 10 लाख एबोभ छ होइन, क्यास त्यस्तो छ भने चाहिँ एकदम चिल इजी रिल्याक्स हुन्छ होइन। अनि अझै धेरै 10 लाखभन्दा बढी घरमै छ भने चाहिँ आएर सिधै कार सार किन्दा नि हुन्छ होइन। हिजो काम गर्ने ठाउँमा होइन त्यो एउटा यहीँको घर छ क्या, बङ्गलादेशी र इन्डियनको मिक्स यहीँ जन्मेको क्या, यस्तो खतरा कार ल्याएर काम गरेर आएको थियो होइन। अनि मैले भने bro can you do boom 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 भनेको होइन, यस्तो खतरा गरिदियो क्या माछाले, भिडियो छ यार मसँग।
अनि यहाँ पछाडि चाहिँ कस्तो दामी यो कस्तो ठुलो ठुलो घरहरू छ होइन। अस्ति को केटी ऊ त्यहाँ बसेको रहेछ, त्यहाँदेखि पुरा जुम गरेर पठाइरहेको के भिडियो हाम्रो कलेजको हाम्रो ग्रुपमा। हेऱ्यो तिमीले त्यो भिडियो? खतरा जुम थियो यार त्यसको मोबाइलबाट, सायद त्यही मध्ये कुनै घरमा बसिरह होला क्या।
ए हाम्रो कलेजकै ग्रुपले यो घरहरूमा ऊ हुन्छ नि त, यहीँ नजिकै हाउसकिपिङहरू पाउँछ क्या त्यस्तो गरेर नि त्यही।
के हुन्छ ए
ए ऊ होला एकता यता कहाँ सङ्ग्रिला होटलमा बस्यो भन्नु थियो नि त, आउने बित्तिकै उसमा हालेको थियो टिकटकमा, थाहा भएन बस्यो कि बसेन ऊ त्यो होटलमा, त्यो अलि धनी बाबु छ नि त्यहीमै बसेको थियो क्या।
हुनसक्छ सायद। साङ्ग्रिला भन्ने त्यही छ त यार, देखिरहेको छ। त्यो नेपालीको हो के हो साङ्ग्रिला?
नेपालीको त कहाँ हुनु, यसको ब्रान्च छ क्या, अल ओभर वर्ल्ड छ।
ए
हेर न हिजो त्यो कार होइन हानिदिएर बम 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 हान्यो होइन, त्यो भने
केही छैन गाइज होइन, यहाँ आउँदाखेरि चाहिँ अब धेरै ऋण चाहिँ नलाउनु नवीनले भने जस्तै अलिक गाह्रो हुन्छ, तनाव हुन्छ, तर बिस्तारै सबै कुराहरू ऋण पनि तिरिन्छ।
लाइक भ्लग बनाउनु।
लाइफ यस्तै हो, इजी छ। अनि महिनाको 21-22 दिन काम गर्यो, अनि अरू दिन कलेज पढ्यो, बाँकी एक दुई दिन कहिले लिभ मिल्यो भने टक्क यस्तै घुम्न आउने हो राम्रो ठाउँमा होइन। सधैँ घुम्ने भन्ने हुँदैन, सधैँ घुम्यो भने चल्दा नि चल्दैन, सो कहिलेकाहीँ घुम्नुपर्छ।
म चाहिँ होइन अस्ट्रेलिया आएपछि चाहिँ लाइक भ्लग बनाउने टाइपको आश नै मरिसकेको थियो।
अनि सो गाइज,
अनि धेरै पछि मैले चाहिँ भएर क्या भ्लग बनाउँदै हिँडेँ, उसले चाहिँ हल्का इन्सपायर गरेँ क्या मलाई हुन्छ नि भ्लग बनाऊ भनेर, त्यही चाहिँ स्टार्ट गरिरहेको छु।
अनि नवीनलाई चाहिँ भ्लगिङ मनपर्ने होइन, नवीनको नयाँ च्यानल छ होइन, नवीनले भर्खरै च्यानल खोलेको छ। अनि सो अब नवीन पनि भ्लग बनाउने रे। तिम्रो च्यानलको नाम भन न।
डाइरेक्ट नवीन हमाल छ अब चाहिँ होइन, चेन्ज भयो भने चाहिँ म इन्फर्म गर्छु नि होइन।
नवीन हमाल छ। अनि यस्तै छ गाइज होइन, भ्लगिङ मनपर्नेले भ्लगिङ गर्नुपर्छ, जे जसलाई जे गर्न मन लाग्छ त्यही गर्नुपर्छ।
लाइक अहिले चाहिँ म ठिकै
अनि ल फाइनल्ली अपेरा हाउसको सिँढीमा म पनि चढेँ। अनि नवीनको चाहिँ आइफोनबाट भिडियो बन्दै हो होइन, मेरो चाहिँ आइफोनबाट होइन। हाई नवीन।
होइन। हेलो, अनि दोस्तले गरिरहेको छ हल्का।
अनि मेरो पछाडि चाहिँ अपेरा हाउस, यो छातावाला घर, यसको माथिको सेप म देखाउनेवाला छु।
के भन्छु भनेपछि म चाहिँ कुनै राम्रो कन्टेन्ट लिएर आउँछु, तर I'm short today होइन। अस्ति हामीलाई यहाँ माथि आउन दिएको थिएन क्या, माथि भन्नाले पछाडिपट्टि जाने बन्द थियो, आज चाहिँ गएर आइयो।
अनि मान्छेहरू यहाँ चाहिँ मुभी सुटिङदेखि लिएर हरेक किसिमको एक्टिभिटिजहरू हुन्छ, एकदम famous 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 very famous place हो। सो अझ माथि पनि जान मिल्छ, हामी त्यहाँ माथि जान्छौँ।
म चाहिँ अब लाइक हुन्छ नि कस्तो टाइपको बनाउँछु भनेपछि एडिटिङ सिडिटिङ गर्न यो आइफोनमा मलाई झ्याउ लागि आउँदैन होइन, नर्मल मोबाइलमा चाहिँ आउँछ, त्यो काइनमास्टर चलाउँछु मैले पहिला।
सो अहिले चाहिँ म यो पुरा देखाइरहेको छु है।
अब जे जस्तो हुन्छ।
अगाडि मैले भिडियो अपलोड गरिसकेको छु एउटा यहाँ आउनुभन्दा पहिले। सो गाइज बर्थडे विस गर्ने सबैलाई thank you so much.
अनि अब चाहिँ हामी त्यही
यहाँ तल चाहिँ रेस्टुरेन्ट रहेछ, यता हाम्रो नवीन दोस्त चाहिँ यहाँ आफ्नो भ्लग बनाइराख्नु भएको छ सब्सक्राइबरलाई होइन।
सब्सक्राइबरै छैन मेरो त।
अनि सबै कुराहरू यो मलाई कस्तो लागिरहेछ भने म नेपालमा हुँदाखेरि यो ठाउँमा कसरी जाने के गर्ने एकचोटि जान पाए नि हुन्थ्यो जस्तो लाग्थ्यो होइन। तर अहिले चाहिँ आइपुग्दा ठिकै हो, अब आइयो ठिकै भयो होइन। म आएर म त्यस्तो व्यक्ति होला, आएर यति धेरै दिनपछि सिडनीमा आइसकेपछि पनि के यति धेरै दिनपछि चाहिँ म यो ठाउँमा आएँ। यो सधैँ मेरो बाटो नै पर्छ, फेरि कामको बाटो, खासै टाढा बाटो त होइन। सो गाइज मलाई राम्रो लाग्यो होइन। फेरि पनि यस्तो ठाउँमा म फेरि पनि आउँछु पछि, फेरि पनि भ्लगहरू आउँछु। यो चाहिँ मेरो पछाडिको ब्याकग्राउन्ड उतातिर छ, अनि यताको ब्याकग्राउन्ड हामी छौँ।
उसको एउटा सारे उसको चाहिँ एउटा सार्दै थिएँ क्या मैले, त्यो के अरे त्यसको नाम उपमाको एउटा डिट्टु चाहिँ सारेको थिएँ, बिचको 10 अलिअलि फेरेको थिएँ होइन, तर लगभग लगभग सार्दै थिएँ कि लास्टमा भ्याउनु गाह्रो भयो नि त।
असाइनमेन्ट गाह्रो हुन्छ र धेरैले क्वेसन सोधिराख्नुहुन्छ।
असाइनमेन्ट गाह्रो हुँदैन, गऱ्यो भने त अब लाइक हुन्छ नि भोलि असाइनमेन्ट चाहिँ आज गर्छु भनेर चाहिँ एकदम गाह्रो हुन्छ क्या। लाइक असाइनमेन्ट अब क्लास स्टार्ट भएपछि त्यो असाइनमेन्ट खोल्न मिल्छ होइन त्यो च्याप्टरको, अनि क्लास स्टार्ट भएपछि दिनदिनै गर्दै गयो अलिअलि लेख्दै गयो भने चाहिँ इजी हुन्छ क्या लाइक होइन।
हामी यही चढ्ने हो नवीन,
यो होइन यार, त्यो त अर्कै हो,
अर्को किस्ती डुङ्गा आइसकेको छ।
किस्ती अरे, किस्ती भनेर थाहा छैन हामीलाई।
त्यो नदीमा चल्छ क्या, त्यो सबै मान्छे बाइकहरू बोकेर एउटा छेउबाट अर्को छेउमा बोकेर लिन्छ नि।
यो राम्रो देखिँदैन माथिबाट
तर खोइ 10 मिनटमा $10 को कपाल काट्छ। ए गयो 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 गाइज, गयो गयो है, रमाइलो भयो। ल ल ल ल गयो गयो, कुदो कुदो कुदो।
एकदम
क्या गरिरहेछ नि नवीन, चुई चुई हो।
नमस्ते है, अझै बब्बाल गर्छ क्या। अनि म चाहिँ धेरै पछि एउटा भिडियो बनाएर आएको छु होइन। नेपालबाट अस्ट्रेलिया आउँदै हुनुहुन्छ भने चाहिँ होइन, लाइक ध्यान दिनुपर्ने कुराहरू क्या, लाइक हुन्छ नि
म तिम्रो भिडियो बनाउँदैछु, तिमी मेरो भिडियो बनाइदियो आइफोनबाट होइन। एक्सपिरियन्स खतरा चल्दो रहेछ त राजा। एक्सपिरियन्स म भन्छु गाइज होइन, उनी आचे हो, मनी आचे हो, हामी गाउँको ठिट्टो काँचो गाउँले हो होइन।
उनी एचे हो, म नि एचे।
जब काठमाडौँ लोकसेवा पढ्न आएपछि हाम्रो मेन्टालिटी पैसाले गर्दा चेन्ज भयो हो। अस्ट्रेलिया गएपछि पैसा कमाइ हुन्छ अरे भन्ने खालको मेन्टालिटी आएपछि राम्रो ठाउँ बस्दो रहेछ। यही हो राजा, जिन्दगी अस्ट्रेलियाको यही हो। हप्ताको केही दिनको रमाइलो, हप्ताको होइन के अरे महिनाको एक दिनको रमाइलो होइन।
मोबाइल
नवीनको तलासमा भिडियो बनाउने नवीनको। यतिखेर चाहिँ हामी अर्को ठाउँमा आइपुगेका छौँ।
ए सर
यो कुन ठाउँ हो नवीन?
पछि भएर जानु
कुन ठाउँ हो यो?
मेनली बिच
मेनली बिच भन्ने ठाउँमा आइपुगेका छौँ हामी। उतादेखि यो डुङ्गा चढेर अनि अब हामी चाहिँ यहाँ आउँछौँ। अब खास दिउँसो आएको भए यहाँ बिचमा नुहाएर जानुहुन्थ्यो, अब समुद्रमा एक्सपिरियन्स गर्नुहुन्थ्यो। अब भएन, रात परिसक्यो यतिखेर। अब हामी तल जाने हो। तल अहिले बाटो खोलेको छैन भन्नाले त्यहाँ त्यो डुङ्गा साइडमा लाग्यो। के अरे यसको नाम के अरे? घुम्दैछौँ, रमाइलो हुँदैछ होइन।
यो वाफको सिस्टम चाहिँ अलिक फरक हुन्छ होइन, ट्याप आउट गर्नु पर्दैन क्या,
वाकको सिस्टम। ए यहाँ ट्याप आउट गर्नु पर्दैन, यहाँ ओपललाई चाहिँ यसरी फेरि देखाउनु पर्दो रहेछ। उता हामी ट्रेन चढ्दा देखाउने अनि भित्र छिर्ने, फेरि निस्कँदा नि फेरि देखाएर भित्र निस्किने भन्नाले स्क्यान गर्ने भन्न खोजिरहेको के। हो त्यो स्क्यान आउट यो बाहिर जाँदाखेरि चाहिँ स्क्यान गर्न पर्दो रहेछ। अनि पैसा कतिखेर काट्छ? चढ्दाखेरि काट्छ?
यहीँ ट्याप गरेर नै गर्दा
घट्यो है। नवीन यता हेर, नवीन आज हामी यसपछि कहाँ जाने? मेरो रुममा जाने होइन त?
यो रुममा जाने भने के हुन्छ
अनि म चाहिँ भोलि बिहानै काममा जान्छु, तिमी? सही हो। ओके गाइज, आज अनि हामी म र नवीन चाहिँ मजाले यो सबै घुम्यौँ।
अब छुट्टिन्छौँ हामी, अर्को भिडियोमा आउँछु।
छुट्टिने
अनि लाइक म राम्रो लाग्यो भने दोस्तको युट्युब च्यानल नहेर्नु, मेरोतिर आउनु सब बाँध्नु।
नहेर्नु नराम
लाइक हुन्छ नि टिप्स एन्ड ट्रिक्स अनि आइडियाहरू हुन्छ नि, लाइक कामहरू सब मिलाइदिन्छु म, डेन्जर हो।
नवीनकोतिर जानु। ओके गाइज होइन, फेरि पनि नयाँ भिडियो ल्याएर आउनेछु। यदि च्यानल मन परेको भए भिडियोलाई लाइक गर्नुहोला र सब्सक्राइब गर्नुहोला च्यानललाई।
सब्सक्राइब गर्नु होला च्यानल होइन, I'm joking है गाइस, उसको च्यानललाई सबैले माया गरिदिनु होला, लाइक सब्सक्राइब सेयर सब गरिदिनु होला। बाँकी पछि राम्रो राम्रो भिडियोहरू पनि आउँछ, राम्रो डिभाइस, राम्रो क्यामेरा, राम्रो ड्रोन सबै हुन्छ।
ओके गाइज, अहिले नवीन र म चाहिँ हामी घुमेर निस्किसक्यौँ र अब चाहिँ छुट्टिने बेला भएको छ।
अब छुट्टी म तिमी कता हो? प्लेटफर्म कुन हो?
प्लेटफर्ममा अहिले चेक गर्छु, सायद यताबाट डाइरेक्ट जान्छ होला, म एकछिन चेक गर्छु है। अनि त्यस यही नै हो, अस्ति यो होइन, त्यसमा के छ 10 हो, त्यो मेरो प्लेटफर्म नम्बर 2 हो, 1 मिनटमा छ, त्यो 4 मिनटकोमा चढ्छु, 1 मिनटमा छ।
मेरो 1 हो होइन,
एनिवे गाइज, च्यानलमा नयाँ हो भने च्यानललाई सब्सक्राइब गर्नु होला।
46 चाहिँ प्लेटफर्म 1को ट्रेन आयो, मेरो छुट्यो, म
फेरि पनि नयाँ भिडियो ल्याएर आउनेछु। भिडियो मन परेको भए बाई बाई नवीन। सो अब चाहिँ मैले प्लेटफर्म चेक गर्नुपर्ने हुन्छ मोबाइलमा। अनि आज हामी घुम्यौँ, म र नवीन पुरा घुम्यौँ। नवीनले मलाई पारी पनि लगे त्यो ठाउँमा, कहाँ हो मलाई थाहा भएन, बिस्तारै थाहा हुन्छ र मैले भिडियोमा भनिसकेको छु, त्यो भिडियोमा पनि छ होला नाम। अनि त्यसपछि यस्तै हो, यहाँ त्यो वाफ चढ्नको लागि पनि ओपल कार्ड चाहिँदो रहेछ। सबै कुराहरू एकदम इच एन्ड एभ्री कुराहरू ठिक छ। आज चाहिँ बर्थडेको दिन, सो यस्तै हो लाइफ अस्ट्रेलियामा एक्लै हुँदासम्म। साथी एउटा थियो, उसको पनि काम छ भनेर ऊ निस्के, हामी घुम्यौँ, टाइम दिएँ, त्यसको लागि नवीनलाई धेरै धेरै धन्यवाद। सो म चाहिँ यहाँ अहिले यस्तो मार्केट एरियामा छु, नाइट छ होइन, नाइटमा भ्यू कस्तो दामी देखिरहेछ अनि पछाडि कति ठुलो ठुलो बिल्डिङहरू छ, यस्तो दामी छ होइन। यो चाहिँ कस्तो डोरी बाँधेकै जस्तो भयो कि। अनि सो गाइज आजको इन्जोय फुल भयो। अनि म चाहिँ अब प्लेटफर्म नम्बर 2मा जान्छु, त्यहाँबाट चाहिँ मेरो ट्रेन छ अनि त्यहाँदेखि म ट्रेन चढेर क्याम्पी जाँदैछु। अब यस्तै हो, नयाँ नयाँ भिडियोहरू आउँदै गर्छ होइन। अनि आज फोटोहरू पनि टन्न खिच्यौँ अनि धेरै अनि भ्लग चाहिँ भिडियो धेरै बनाउन भ्याएन सायद होइन। एनिवे गाइज भिडियो यहाँसम्म नै बन्यो। Thank you so much.